हेर्न सक्नुहुन्छ, यो ग्लु निक्लिसक्यो। त्यसपछि अब हल्का यो क्लिनर मुभर हालेर यसको क्यामेरामा नलगाउने, यसको चारोतर्फ सरसफाइ गर्ने ब्रसले, यो ब्रस रहेको हुन्छ। त्यसपछि हल्का यो ब्रस रहन्छ, यो ब्रसले हल्का सरसफाइ गर्ने, यसको चारोतर्फ बोर्ड चाहिँ क्लिन, यसको बोर्डर पुरै चारो क्लिन छ हैन। ग्याप किन डिस्प्ले हाल्दा चाहिँ ग्यापमा बस्नुपर्छ, त्यही कारण यो चारोतर्फ कुना चाहिँ क्लिन हुनुपर्छ अनि क्लिन छ। अब यसमा टेप छैन, ब्ल्याक टेप, किनभने यहाँनिर ऱ्याप हुन्छ अनि अटो टच चल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो ब्ल्याक टेप चाहिँ हामी हाल्नुपर्ने हुन्छ। ब्ल्याक टेप चाहिँ यहीँसम्म म चाहिँ हालिदिन्छु। ब्ल्याक टेप हाल्यो भने कस्तो हुन्छ, तपाईँको अटो टच चल्दैन, नत्र भने अटो टच चल्ने धेरै सम्भावना रहेको हुन्छ यो फोनहरूमा, किनकि टेप चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो टेप चाहिँ तपाईँको अर्थिङको काम गर्छ, हालेन भने अर्थिङ टच हुन्छ, त्यो कारण अटो टच चल्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो अनिवार्य हाल्नुपर्ने हुन्छ। कम्प्लिट भइसकेको छ। अब यसमा डिस्प्ले फिट गर्नुपर्ने हुन्छ। ओप्पो A95 मोडलको फोन रहेको छ, मोडल नम्बर CPH 2365। यो मोडलको डिस्प्ले गएको छ, हेर्न सक्नुहुन्छ। हिट हान्नुपर्ने, तर नहिट हाने पनि भइहाल्छ। यसको यो नोकिलो भाग हल्का यहाँभित्र घुसायो भने आरामले यो निक्लिन्छ। अनि हल्का पुस गर्ने, यो प्लास्टिकको कारणले गर्दा टुट्ने फुट्ने यस्तो केही पनि हुँदैन। हेर्न सक्नुहुन्छ, हल्का हल्का आफूतिर हल्का पुस गर्दै तान्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नु सबै कुरा कम्प्लिटली निक्लेको छ हैन। यसको यो सब सामान यस्तो छ, नट बोल्ट कनेक्टेड रहेछ, त्यो कारणले नट बोल्टहरू चाहिँ हामीले सबै कुराहरू एक ठाउँमा निकालेर राख्नुपर्छ। नट बोल्टहरू सबै धेरै छ नट बोल्ट, त्यो कारणले गर्दा टाइम लाग्छ निकाल्न। यो अगाडिपट्टिको माथिपट्टिको पोर्टको बटनहरू यो एक ठाउँमा राख्नुपर्छ म्याग्नेटले चक्काले एक ठाउँमा जति छ नट बोल्टहरू यो अगाडिको भागहरू, त्यो कारणले यो यता साइडमा राख्ने, यो पछाडिको भागको नट बोल्टहरू यता राख्ने, यो पछाडिको हो।
यो पछाडिको ढिपा पछाडिको यहाँको रहेको छ, यो बटन यसमा छ, यो खाँखाइको यो साइडमा राख्ने। सिम यसको निकाल्नु पर्यो। सिम त्यो भाग यहाँ रहन्छ, यता राख्ने। त्यो भाग यता रहन्छ। ब्याट्री डिस्प्लेको भाग यो रहन्छ। अनि निकाल्ने अलिकति सजिलै छ। हल्का यो निकाल्यो भने निक्लिन्छ। डिस्प्ले गएको कारणले गर्दाखेरि त्यति गाह्रो हुँदैन। निक्ल्यो, हेर्न सक्नुहुन्छ। क्लियर, सबै क्लियर भइसक्यो। अब यो डिस्प्ले यस्तो छ, पुरै पानी पानी ड्यामेज रहेछ, वाटर ड्यामेज जस्तो लाग्यो पुरै यो छ। अब यसमा हामीले यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ। यसको चारो कुनामा सरसफाइ राख्नुपर्ने हुन्छ। यसको चाहिँ यहाँनिर टेपहरू हुन्छ, ब्ल्याक टेप, यहाँनिर टेपहरू छैन भनेपछि यसमा हामीले डिस्प्ले हाल्यो भने अटो टच चल्ने डर हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई हामीले सरसफाइ गर्नु पऱ्यो पहिला। पुरै राम्रोसँग यसको कुना काप्चामा सरसफाइ गर्नुपर्छ। यो पुरै टेपले सरसफाइ गरेर यसको सरसफाइ गर्ने अनि यसको चारोतर्फ हामीले यहाँनिर अझ एकचोटि वान मोर चेक गर्ने, राम्रोसँग धुलो निक्लेको छ कि नै। यसलाई अझै छ भने निकाल्ने, किनभने यो रहन्छ साइड साइडमा राम्रोसँग यो पुरानो ग्लुहरू रहन्छ, यो निक्लिसकेको छ ग्लुहरू।
दाइ,
हजुर,
यो सेभ मोड आएन नि।
Oppo A95 यसको नयाँ डिस्प्ले रहेको छ। अब यसलाई मलाई काट्नुपर्ने हुन्छ। यसको कम्प्रेसर, यसको पट्टा हल्का यो काटेर है काट्नुपर्ने हुन्छ। काटेर निकाल्ने अनि हल्का प्रेस, यति प्रेस गर्नुपर्छ, एकछिनसम्म प्रेस गरिराख्ने। यो यहाँ पन्नी रहन्छ है, यो पन्नी पनि निकाल्नुपर्ने हुन्छ। यो पन्नी निकालेन भने क्यामेरा चाहिँ धुलो आउने हुन्छ। त्यो कारणले गर्दा यसको यहाँ निकालेको पन्नी चाहिँ हेर्नुपर्ने हुन्छ। क्लिन भइसक्यो। यसमा हामी ग्लु हाल्नुपर्ने हुन्छ चारोतर्फबाट। यसलाई रबर ग्लु अलरेडी छ, रबर धेरै हाल्ने भने ग्लु छ। यसको चारोतर्फ हामीले ग्लु हाल्नुपर्छ, धेरै नहाल्ने, हल्का हल्का। ग्लु चाहिँ मजाले आनन्दले हाल्ने, यहाँसम्म धेरै हाल्ने होइन। यो भाग पार्ट अफ भाग हो। हामीले सर यहाँसम्म ग्लु हालिसकेपछि यसलाई हामीले बन्द गर्ने। यसको बन्द भइसक्यो। रहेको कपडा हुन्छ हल्का सफा गर्ने। त्यसपछि डिस्प्ले फिट बसाल्दाखेरि अलिकति ध्यान दिनु परेको हुन्छ। यो भाग हुन्छ, यो भागलाई बसालेर हल्का माथि लग्ने अनि यो हल्का बसेको छैन, हल्का पुस गर्ने। हल्का पुस गरेपछि यो हल्का बस्छ। अब यो बसेपछि यसलाई डिस्प्ले बस्यो। बस्यो, हेर्न सक्नुहुन्छ डिस्प्ले मजाले फिटिङ भएको छ। अब यसमा हामीले बोट यो हाल्नुपर्ने हुन्छ। फिट गर्दै गर्दा है एउटा कुरा बिर्सेछु जस्तो लाग्यो, त्यो हो। ठुलो कुरा त होइन, त्यो पनि सानो कुरा यो लगाउन बिर्सेछु, लगाइसकेँ। अब चाहिँ फिटिङतिर लाग्यो। फिटिङ भयो, हेर्न सक्नुहुन्छ। यो सिम ट्रे यहाँ हाल्ने फिटिङ। अब यो अघि हेरेको थियौँ हामीले, यो तलको हो, यो माथिको बटनहरू सबै चारोतर्फबाट हेर्न सक्नुहुन्छ। अब यसको नट बोल्ट हामी लगाउने पर्ने, सबै चारोतर्फ नट बोल्ट हामीले लगाउनुपर्छ। नट बोल्ट हामीले छोड्नु हुन्न, चारोतर्फ नट बोल्ट हामीले लगाउनुपर्छ, किनभने यो नट बोल्टले गर्दाखेरि फोनमा प्रब्लम आउने समस्या हुन्छ, खस्यो भने बोर्डहरू सर्ट हुने सम्भावना भएको कारणले गर्दाखेरि यसमा हामीले चाहिँ नट बोल्टहरू प्रपरली पुरै लगाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले नट बोल्ट चाहिँ चारै होलमा लगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा पुरै नट बोल्ट हामीले नछोडिकन लगाउने, पुरै छैन भने पनि लगाइदिने, सकेसम्म छैन भने पनि लगाइदिने। हेर्न सक्नुहुन्छ यसको डिस्प्ले हालिसकेको छ। अब यो हाल्नु बाँकी। फोन रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अलरेडी फोन रेडी भइसकेको छ।